जुन मगर अध्ययन विषय स्थापना भएको छ नेपाल खुल्ला विश्वविद्यालयमा, यो ब्याचलर तहको हो, स्नातक तहको अहिले जसले +2 पास गर्नुभएको छ, जुनै पनि विषयमा +2 पास गरेको विद्यार्थीले पढ्न पाउँछ, चाहे उहाँ एजुकेसनको होस्, म्यानेजमेन्टको होस्, साइन्सको होस्, टेक्निकल एजुकेसनको होस्, नर्सतिरका हुन्, सबैले पाउँछन्। यो पढेर हजुरले भने जस्तो के फाइदा हुन्छ भन्ने कुरा गर्ने हो भने सबैभन्दा पहिलो त के हो भने यसले नेपालको आदिवासी ज्ञानहरू भनौँ, एउटा रैथाने ज्ञानहरू जुनको ऐतिहासिक कालदेखि नै अहिलेसम्म हामीले त्यसलाई खोजेका छैनौँ, एउटा त त्यो खोज्ने खालको म्यान पावर बनाउँछ उसले। हाम्रो मगरको बारेमा अहिले अध्ययन अध्यापन विश्वविद्यालयहरूमा नभएको कारणले जुन यो प्रयास भएको छ यो सराहनीय छ र हामी नेपाल खुल्ला विश्वविद्यालयलाई हामीले धन्यवाद दिनुपर्छ। किनभने जब हामी प्राज्ञिक क्षेत्रमा छिर्दैनौँ, जब हामी प्राज्ञिक विश्वविद्यालयहरूमा जाँदैनौँ, हामी त्यसमा प्राज्ञिक बहसहरू गर्दैनौँ। प्राज्ञिक बहसहरू नसकेपछि हाम्रा तथ्यहरू के हुन् त भन्ने कुरा पत्ता लाग्दैन। व्यवसाय गरेर अथवा कुनै केही कुरा गरेर अलिकति आफूलाई चाहिँ अलिकति कमाउनु भएको छ, सम्पन्न हुनुहुन्छ, ती व्यक्तित्वहरूले चाहिँ के गरिदिनु पर्यो मगर व्यक्तित्वहरूले भने यो मगर अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ उहाँले स्पोन्सर गरिदिनु पर्यो कि कति चाहिँ अब दूरदराजका हुन्छन्, पैसा हुँदैन होइन।
नमस्कार दर्शकबिन, यहाँलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले मगर र हामीले गोलटकमा विभिन्न विषयवस्तुमा भलाकुसारी संवाद गरेको यहाँलाई अवगत छ। विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई यस गोलटकबाट भनौँ न जति सक्दो जनता माझ पुर्याउने र सरकार समक्ष पुर्याउने प्रयास पनि गरेको यहाँलाई अवगत छ। र सोही क्रममा भर्खरै मात्र नेपाल खुला विश्वविद्यालयबाट इतिहासमै पहिलो पटक आदिवासी मगरहरूको भाषा, साहित्य, संस्कृति, समाज र आदिवासी ज्ञान र सिप, मगर दर्शन लगायतका विविध पक्षमा पठन पाठन हुने गरी स्नातक तहमा मगर स्टडिज नामक विषय स्थापना भई पठन पाठनको लागि विश्वविद्यालयले जुन एउटा भर्नाको आह्वान गरेको छ, यसले गर्दा एक खालको भनौँ न आदिवासी मगरमा एउटा खुसियाली पनि छाएको छ। यो विषयमा आज हामीले चर्चा गर्नेछौँ। यो कसरी सम्भव भयो त? अब भर्ना त खुलिसक्यो, भर्ना खुलिसकेपछि कसरी अध्ययन गर्न सकिन्छ, यसको प्रक्रिया के छ, यसको समग्र विषयमा आज हामीले चर्चा गर्नेछौँ। दर्शकबिन, हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ। उहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान सभा सदस्य हुनुहुन्छ, त्यसै गरी मगर भाषाविद पनि हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। लामो समयदेखि समाजको हितको लागि उहाँले काम गरिराख्नु भएको छ। त्यसै गरी नेपाल मगर लेखक सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानका महासचिव पनि हुनुहुन्छ र नेपाल मगर सङ्घ प्राज्ञिक परिषदका सदस्य सचिव हुनुहुन्छ। डाक्टर विष्णु कुमार सिंजाली मगर ज्यूसँग आज हामीले कुराकानी गर्छौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँलाई गोलटक कार्यक्रममा पुनः स्वागत गर्दै भर्खरै मात्र विश्वविद्यालयले जुन मगर स्टडिज भनौँ न मगर स्टडिज जुन एउटा पठन पाठनको लागि आह्वान गरेको छ मगर अध्ययनको लागि, यो विषयमा चाहिँ समग्र के छ भनिदिनुहोस् न।
धन्यवाद दिपाजी। यो खासमा के हो भने यो मगरहरूको भाषा, संस्कृति, दर्शन विविध पक्षहरूमा अहिलेसम्म विश्वविद्यालयमा विषयकै रूपमा स्थापना भएर पठन पाठन भएको स्थिति थिएन। यो स्थिति नभइराखेको अवस्थामा हामी मगरहरूले पनि प्राज्ञिक बहस गर्न नसक्दाखेरि हामी जसरी चाहिँ हाम्रो सही कुरा पत्ता लगाउन हामीलाई गाह्रो भइराखेको अवस्था थियो र छ। यसले के गर्दो रहेछ भन्यो भने समाजलाई सही तरिकाले विकास गर्ने, देश विकासमा आफ्नो बुद्धि विवेक लगाउने भन्दा पनि कसैले भनेको आधारमा त्यसको पछि कुद्ने एउटा वातावरण बन्दो रहेछ कि त्यसले गर्दा पनि यो शिक्षा त्यसको लागि जरुरी रहेछ। हाम्रो मगरको बारेमा अहिले अध्ययन अध्यापन विश्वविद्यालयहरूमा नभएको कारणले जुन यो प्रयास भएको छ यो सराहनीय छ र हामी नेपाल खुल्ला विश्वविद्यालयलाई हामीले धन्यवाद दिनुपर्छ। किनभने जब हामी प्राज्ञिक क्षेत्रमा छिर्दैनौँ, जब हामी प्राज्ञिक विश्वविद्यालयहरूमा जाँदैनौँ, हामी त्यसमा प्राज्ञिक बहसहरू गर्दैनौँ। प्राज्ञिक बहसहरू नसकेपछि हाम्रा तथ्यहरू के हुन् त भन्ने कुरा पत्ता लाग्दैनन्। अनि पत्ता नलागिसकेपछि हामीले कहिलेकाहीँ गलत कुराहरूको अथवा चाहिँ भ्रमपूर्ण कुराहरूलाई पनि त्यसलाई अनुसरण गर्छौँ अथवा फलो गर्छौँ। यसले चाहिँ के गर्छ भने हामी हाम्रो समाज विकासको लागि, विशेष मगर समाजको लागि, फेरि मगर मात्रै होइन नि त, मगर त नेपाल देशको नागरिक पनि हो, देश बनाउनुको लागि पनि मद्दत गर्दैन। त्यस कारणले गर्दाखेरि यस्तो खालको जुन प्राज्ञिक कार्यहरू हुनु जरुरी छ। यो त्यही कुराको लागि मध्यनजर गर्दै विगतमा भएका यी राजनैतिक आन्दोलनहरू भए, विभिन्न 62 63को आन्दोलन भनौँ होइन, अब 52देखि चलेको 10 वर्षे अब जनयुद्ध भनौँ, कसैले जनयुद्ध भन्छ, कसैले सशस्त्र आन्दोलन भन्नुहुन्छ, त्यो भयो। अनि आदिवासी जनजातिहरूले गरेका आन्दोलन भयो, मधेस आन्दोलन लगायतका यी विविध आन्दोलनहरूले, महिलाहरूका आन्दोलन भए, यी सबैले आन्दोलन गर्दाखेरि नेपालको संविधान 2072 भन्यो नि। 2072ले के गर्यो भने यो भाषा संस्कृति लगायतका कुराहरूलाई यो हाम्रो नेपालको हेरिटेज हो है, यो चाहिँ हाम्रो हेरिटेज हो, यसलाई चाहिँ संस्कृति हो, यसलाई हामीले बचाउनुपर्छ, यसले चाहिँ हाम्रो भोलि बचाइयो भने हाम्रो देशको लागि समृद्धिमा मद्दत गर्छ भन्ने जुन संविधानले बोक्यो त्यही कुराहरू चाहिँ अहिले चाहिँ बिस्तारै कार्यान्वयन हुन थालेको अवस्था हो यो। अब त्यसको लागि के हो, अब के गर्नु पर्यो भने हामीले पनि समाजले अथवा हामी समुदायले पनि आफूले पहल गर्नु पर्यो, राज्यले पनि पहल गरेको ठाउँमा चाहिँ संविधानगत भएको कुराहरू चाहिँ दिनु पर्यो। यही कुरा चाहिँ अहिले भएको हो। विशेष गरेर यो के हो भन्यो भने यो विषय विशेष गरेर मगरकै बारेमा, विशेष गरेर भाषा साहित्यहरू छन्, मगरका संस्कृतिहरू छन्, मगरका आदिवासी ज्ञानहरू छन्, यिनीहरूलाई प्राज्ञिक तौरबाट अध्ययन अनुसन्धान गराएर यसले चाहिँ एउटा प्राज्ञिक तहमा छलफल गर्ने, बहस गर्ने र त्यसले चाहिँ ज्ञान निर्माण गरेर यो देश विकास गर्नको लागि के चाहिन्छ त भन्ने एउटा त्यस्ता खालका जनशक्तिहरू तयार गर्ने र त्यो खालको बहस समाजमा निर्माण गर्नको लागि यो विषय स्थापना भएको भन्ने मलाई लाग्छ। र यो के हो भने अब अहिले मगर स्टडिज पनि स्थापना भएको छ, त्यस्तै गरेर किराँत स्टडिज बनेको छ, त्यसपछि तामाङ स्टडिज बनेको छ, नेवार स्टडिज बनेको छ। यसरी चाहिँ यो अरू पनि हुन सक्छन्, भोलि बिहान अरू पनि बन्लान्, तर अहिले हामीले चाहिँ यो सौभाग्य पायौँ। यो विषय चाहिँ विशेष गरेर हामी मगरकै बारेमा, हाम्रै बारेमा हामीले पढ्नको निमित्त र हाम्रै आफैले छलफल गरेर प्राज्ञिक बहस गरेर ल्याइएको विषय हो। यसको विषयलाई यसरी भन्न सकिन्छ।
त्यही त, अब यहाँहरूको लामो प्रयासले विभिन्न अब आन्दोलनको मोमेन्ट पनि यहाँले भन्नुभयो, त्यत्तिकै नआएको रहेछ नि त होइन। यहाँहरूको लामो प्रयासले गर्दा अहिले जुन यो पठन पाठनमा अध्ययन गर्ने जुन एउटा सिलसिला आयो, अब कसरी चाहिँ देशैभरिका अन्तर्राष्ट्रिय स्तरमा रहेका मगरहरूले चाहिँ यो अध्ययन गर्न, मगर अध्ययन गर्न सक्छन् त? कस्तो छ प्रक्रियाहरू चाहिँ?
खासमा चाहिँ यो जुन मगर अध्ययन विषय स्थापना भएको छ नेपाल खुल्ला विश्वविद्यालयमा, यो ब्याचलर तहको हो, स्नातक तहको अहिले जसले +2 पास गर्नुभएको छ, जुनै पनि विषयमा +2 पास गरेको विद्यार्थीले पढ्न पाउँछ, चाहे उहाँ एजुकेसनको होस्, म्यानेजमेन्टको होस्, साइन्सको होस्, टेक्निकल एजुकेसनको होस्, नर्सतिरका हुन्, सबैले पाउँछन्। जुन +2 लेभलको अथवा पहिला पहिलाको प्रवीणा प्रमाण तह भन्थ्यो नि, त्यो तहको
कुनै ग्याप भएको व्यक्ति, बसेको व्यक्तिले पनि पढ्न पाउनुहुन्छ।
जो निकै ग्याप भएको छ, कोही अब जागिर गर्दै हुनुहुन्छ होला, उहाँले पनि पढ्न पाउनुहुन्छ। अब सबैभन्दा राम्रो पक्ष के हो भने यो विश्वविद्यालय खुल्ला विश्वविद्यालय हो। यो यहाँको पठन पाठन अनलाइन भएको भएर दूर दराजमा बस्ने, ग्रामीण क्षेत्रमा बस्ने, जिल्लातिर बस्ने अनि विदेशतिर बस्ने जो पढ्न इच्छुक हुनुहुन्छ उहाँहरूले पनि यो चाहिँ पढ्न सक्नुहुन्छ। र अब त्यो अहिले चाहिँ खुल्ला विश्वविद्यालयले आह्वान गरेको जुन विषय छ नि, त्यसमा चाहिँ खास के छ भने बिएमा तपाईँ हामीलाई थाहा छ त्यहाँ दुईवटा मेजर सब्जेक्टहरू हुन्छ अथवा मुख्य विषयहरू दुईवटा लिन पाइन्छ होइन। त्यो मध्येमा हाम्रो एउटा मेजर विषय बन्ने हो कि यो मगर स्टडिज भनेको एउटा मेजर विषय हुन्छ र एउटा चाहिँ अर्को विषय हुन्छ, जस्तै अहिले सोसियोलोजी भनौँ न। भनेपछि त्यो विद्यार्थीले के गर्नुभयो भने त दुईवटा विषयमा उसको स्नातक हुन्छ कि। यसको अर्थ के हो भने भोलि मगर स्टडिज मात्रै मैले पढेँ, भोलि मैले अन्त केही जान पाउँदिनँ कि भन्ने पनि रहेन होइन। भोलि मगरकै बारेमा, आदिवासीहरूकै बारेमा अध्ययन गर्न चाह्यो भने त्यसलाई गर्दै गर्दै जान पाइयो। होइन म फेरि सामाजिक अरू विज्ञानहरू पढ्छु भन्ने समाजशास्त्र पढाए हुन्छ, अरू थुप्रै चिजहरू पढ्छु भन्न पनि पाउने भयो। त्यस कारणले यसलाई अब तपाईँले भने जस्तै प्रक्रिया त के हो भन्यो भने भर्ना गर्नको निमित्त अब पहिलो त यो खुल्ला विश्वविद्यालयको वेबसाइटमा जानु पर्यो है। त्यो वेबसाइटमा गइसकेपछि त्यहाँ स्टुडेन्ट पोर्टलहरू छ है, त्यो पोर्टलबाट अनि आफ्नो एकाउन्ट क्रिएट गरेर त्यसपछि फर्म भर्दै गएर पहिला रजिस्ट्रेसन गर्नु पर्यो। अहिले रजिस्ट्रेसन गर्नु पर्यो। अहिले चाहिँ के हुन्छ भने रजिस्ट्रेसन गरिसकेपछि उहाँहरूको एउटा विश्वविद्यालयको प्रक्रिया अनुसार एउटा इन्ट्रान्स इक्जाम हुन्छ, त्यो इन्ट्रान्स इक्जाम एटेन्ड गर्नु पर्यो। त्यसपछि उहाँहरूले चाहिँ विश्वविद्यालयले भर्ना लिन्छ।
यो कति वर्षको हुन्छ? जस्तै कोही 2 वर्ष, कोही 3 वर्ष हुन्छ नि त।
यो स्नातक तह भएको भएर अहिले नेपालमा चाहिँ स्नातक तह चाहिँ 4 वर्षको छ, किनभने यो संसारभरि नै चलेको स्नातक तह भयो। अब यो 4 वर्षको भएर यो 4 वर्षको हुन्छ, 8 सेमिस्टर हो, अब 6-6 महिनाको जाँच हुने प्रणाली छ नेपालमा, सेमेस्टर प्रणाली भन्छ त्यसलाई। त्यही प्रणाली अन्तर्गत 8वटा सेमेस्टर हुन्छ र यो 4 वर्ष हुन्छ। यो विश्वविद्यालयमा उसले स्नातक गरिसकेपछि संसारका जुनैसुकै विश्वविद्यालयमा उसले पढ्न पाउँछ कि, किनभने हामी 4 वर्ष संसारको जुन नियम छ नि त्यो नै हाम्रो नेपालले मानिराखेको भएर संसारको जुनसुकै विश्वविद्यालयमा पढ्न पाउने व्यवस्था हुन्छ।
जुन विषय पनि पढ्न पाउँछ। भनेपछि अब यो मगर अध्ययन, मगर स्टडिज पढिसकेपछि के फाइदा हुन्छ त समुदायलाई र त्यो व्यक्तिको भनौँ न त्यो जातिलाई के फाइदा हुन्छ? किन यहाँहरूले लामो समयको आन्दोलनपछि त ल्याउनु भयो होइन, एक खालको अब सरकारले नै मान्यता दियो नि त, अब भनौँ न एउटा विश्वविद्यालयले मान्यता दिइसकेपछि भनेपछि के फाइदा हुन्छ त अब?
खासमा यो पढिसकेपछि के फाइदा हुन्छ भने पहिलो त
अब कोरियन भाषा, जापानिज भाषा पढिरहेको बेलामा, अङ्ग्रेजी पढिरहेको बेलामा भन्न खोजेको के?
खासमा हजुरले भने जस्तो अहिलेको ट्रेन्ड चाहिँ हामीहरूको ट्रेन्ड के छ भन्यो भने खालि हामी नेपाली रैथाने कुराहरू, स्थानीय कुराहरू, आदिवासी कुराहरूलाई ध्यान दिनुभन्दा पनि हामीभन्दा बाहिरको कुराहरूलाई ध्यान दिइराखेका छौँ। अब विशेष गरेर हामी अङ्ग्रेजी पढ्ने, अङ्ग्रेजी विदेश जाने, कोरियन पढ्ने विदेश जाने, जापानिज पढ्ने विदेश जाने, त्यो परम्परा त छ नै। यहाँले भनेको त्यो अहिलेको सामाजिक ट्रेन्ड छ एउटा, त्यो यो यसमा चाहिँ विविध कुराहरू छन्, यसमा हामी धेरै कुरा नजाउँ। तर यो पढेर हजुरले भने जस्तो के फाइदा हुन्छ भन्ने कुरा गर्ने हो भने सबैभन्दा पहिलो त के हो भने यसले नेपालको आदिवासी ज्ञानहरू भनौँ, एउटा रैथाने ज्ञानहरू जुन ऐतिहासिक कालदेखि नै अहिलेसम्म हामीले त्यसलाई खोजेका छैनौँ, एउटा त त्यो खोज्ने खालको म्यान पावर बनाउँछ उसले एउटा। र हामीलाई पनि अर्को के हुन्छ भने ओहो अब यो मगरहरूको बारेमा विश्वविद्यालयमा पढाइ भएछ नि त, त्यसो भने विश्वविद्यालयबाट कस्तो ज्ञान उत्पादन भयो त, कस्तो ज्ञान प्रोडक्सन भयो, नलेज प्रोडक्सन के भयो त भन्ने चाहिँ एउटा फाइदा भयो। त्यसले के के गर्छ भने विश्वविद्यालय भनेको त हरेक ज्ञानहरू उत्पादन गर्ने संस्था हो नि त। त्यसले चाहिँ भोलि राज्य निर्माण गर्नको लागि त्यो ज्ञानले चाहिँ के गर्छ भने मद्दत गर्छ। किनभने हामी जब ज्ञान उत्पादन गर्दैनौँ भने त राज्य बनाउन सकिँदैन, बन्दैन पनि। अनि कुनै पनि राज्य बनाउन, समाज बनाउन त ज्ञान चाहिन्छ। त्यो ज्ञान चाहिँ यो आदिवासी दृष्टिकोणबाट यो मगरहरू के छ त, मगर आदिवासीहरूको ज्ञान के छ त भन्ने कुरा पहिलो कुरा त यो विश्वविद्यालय तहमा आउँछ, प्राज्ञिक तहमा आउँछ। अहिलेसम्म विभिन्न विषयमा यसको अध्ययन अनुसन्धानहरू गरिए पनि यसैको विषयको स्थापना भएर गरिएको थिएन। यही आफ्नै मगर स्टडिज भइसकेपछि त मगर इन्डिजिनियस स्टडिजभित्र मगर स्टडिज छ। त्यो मगर स्टडिज भइसकेपछि त उसले मगरको बारेमा समग्र ज्ञान उत्पादन गर्ने सकेपछि एउटा मगरको बारेमा होलिस्टिक कुरा चाहिँ थाहा हुने भयो। त्यो मगरलाई मात्रै होइन, गैर मगरहरूलाई, देशलाई नै थाहा हुन्छ एउटा कुरा। दोस्रो कुरा के हुन्छ भने मगरले पनि आफूभित्रको त्यो के छ त भन्ने कुरा थाहा पाउँछ कि। जस्तो अहिले चाहिँ हामी यो आदिवासीहरू विशेष गरेर के छ भने हामी त्यो भन्छ नि कस्तुरीले चाहिँ आफ्नो बिना त्यो जुन सुगन्ध हुन्छ नि त्यो आफ्नो भित्र छ भन्ने थाहा नपाएर सुगन्ध अन्त खोज्दै हिँड्छ भन्छ नि त। यसले चाहिँ के गर्छ भने अब ल है त्यो बिना जुन सुगन्ध आउने चिज छ म भित्रै छ, हामीसँग छ भन्ने एउटा आत्मगौरव गराउँछ। यसले आत्मगौरव गराउन सक्यो भने अर्को हामी मगर भाषा संस्कृतिहरू जस आदिवासीका कुराहरू जोगाउन सक्छौँ। त्यो सकियो भने यसले फाइदा के गर्छ भन्यो भने नेपालको अर्थतन्त्रमा जस्तो हामी अहिले खालि पर्यटन पर्यटन भनिराखेका छौँ नि, धेरै पर्यटन भित्राउन सकियो भने हाम्रो अर्थतन्त्र सुधार्न सकिन्छ। त्यो त नेपाल राज्यले लिएको एउटा नीति नै हो होइन। अब पर्यटन त त्यसै त आउँदैन नि त। अब पर्यटनकै कुरा गरौँ भने त्यो पर्यटन हेर्नु पनि त भाषा संस्कृति हेर्न आउने नि। यो सबै चिज चाहिँ मर्यो सिद्धियो भने त भोलि के हेर्न आउने त?
त्यही त,
डाँडाकाँडा त छ, त्यति मात्रै त हेर्न आउँदैन नि। डाँडाकाँडा पनि अब अहिले त सजिलो छ, गुगलले देखाइदिन्छ हेर्नु।
त्यही त, विदेशीले मन पराउनु भनेको कल्चर नै हो उहाँहरूको।
त्यस कारणले कल्चर पनि महत्त्वपूर्ण पार्ट हो। कल्चर, भाषा र साहित्य, त्यहाँ भएका ज्ञान गुणका कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यस कारणले यी कुराहरू चाहिँ फाइदा हुन्छ। अर्को विद्यार्थीलाई के फाइदा हुने भयो भने विद्यार्थीलाई यो पढिसकेपछि यो विश्वविद्यालय कोर्स हो, यसमा चाहिँ के हुन्छ भने विद्यार्थीलाई समालोचनात्मक तरिकाले सोच्ने बनाउने चाहिँ हुन्छ। किनभने हामी तथ्यको आधारमा प्रमाण खोज्न सक्ने र तथ्यमा समालोचना गर्न सक्ने खालको वातावरण हुन्छ। त्यो भइसकेपछि विद्यार्थीले के छ भने मगरको बारेमा र अरू समाजको बारेमा के छ त, अनि सम्बन्ध अन्तर सम्बन्धहरू के छ त, मगर सम्बन्ध मात्रै होइन, त्यो कोर्सभित्र त अरू जातिसँग पनि कस्तो सम्बन्ध छ त, देशसँग कस्तो सम्बन्ध छ त भन्ने कुराहरू पनि उसले खोज्छ। उसले आफूलाई जान्ने पाउने भयो कि यो जान्ने पाउने चाहिँ एउटा आत्मगौरव बढ्यो भने यो देश विकासको लागि मैले पनि केही गर्नुपर्छ है। अहिले जस्तो खालि हामी भागेर विदेश गएर बस्छु भन्ने होइन कि नेपालमै बसेर पनि मैले केही गर्छु भन्ने भावना धेरै मान्छेमा जाग्छ। त्यसो जाग्यो मगरहरूमा त्यो जाग्यो भने के हुन्छ भने कम्तीमा पनि यो देश त बन्छ नि त, उसले राम्रो काम गरिदियो भने। त्यस कारणले यो कुरा त यो कुरा फाइदा हुने भयो। र अर्को चाहिँ यो 4 वर्षे स्नातक हो, विद्यार्थीले पास गर्यो भने फेरि अरू विषय पनि मास्टर डिग्री सजिलै पढ्न सक्छ। र एउटा चाहिँ यदि मगरहरूलाई चाहिँ एउटा के सजिलो के हुन्छ भन्यो भने यो मगर स्टडिज भित्र जुन विषय छ नि त, त्यो विषय त मगरले आफूले अभ्यास गरिरहेका धेरै कुराहरू हुन्छन्, अति त्यसमा निखारपन पनि आउँछ, उसलाई सजिलोपन पनि किन हुन्छ भने ए यो त मैले यस्तो गरेको थिएँ भन्ने कुरा हुने भयो नि त।
अझै निखार हुने भयो,
उसले चाहिँ त्यो
आफैले प्रत्यक्ष भोगेको हुनाले जे होस् त्यो आउने भयो क्या।
आफूले प्रत्यक्ष भोग्छ, त्यो पनि फाइदा हुन्छ। र त्यसलाई त्यो भइसकेपछि के हुन्छ, उसलाई पढ्नको निमित्त पनि रहर जाग्छ कि। जस्तो दुइटै विषय चाहिँ नयाँ नयाँ हुँदाखेरि त उसलाई चाहिँ गाह्रो हुन्थ्यो भने एउटा विषय आफ्नोमा हुँदाखेरि एउटा विषय अर्को नयाँ विषय हुँदाखेरि त उसलाई पढ्न सजिलो हुन्छ। त्यसले पनि यो पठन पाठनलाई चाहिँ सहज गराउँछ र अलि धेरै मगरहरूले चाहिँ पढ्छन्, जुन कि अहिले हाम्रो राष्ट्रिय तथ्याङ्कमा हाम्रो चाहिँ मगर स्नातकहरूको चाहिँ सङ्ख्या धेरै कम छ, जुन अरू अरू जातिहरूको जात जातिहरूको छ त्योभन्दा कम छ। त्यो लेभलमा पुर्याउनलाई उनीहरूको समग्रमा पुर्याउन पनि यसले मद्दत गर्न सक्छ।
जस्तै विश्वविद्यालयले यो भर्ना आह्वान गरिसकेपछि साँच्चै नै समुदाय, मगर समुदाय कतिको हौसिएका छन् त, उहाँहरूलाई चाहिँ यो अब यस्तो खालको अध्ययन गर्न हामीले पाउने भयो भनेपछि यहाँहरूलाई त आयो होला नि त खबरहरू।
अहिले चाहिँ के भइराखेको छ भने मगर समाजको हाम्रो मगर विशेष गरेर अब नेतृत्वगणहरू हुनुहुन्छ होइन, अब हामी मगर समाजलाई सञ्चालन गर्ने मगर सङ्घका नेतागणहरू हुनुहुन्छ, त्यसपछि अरू विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि खुसी भएर सामाजिक सञ्जालमा उहाँहरूले चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ। अनि त्यो प्रचार प्रसार देखेर चाहिँ अब जो पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँ विद्यार्थीहरूले पनि अहिले ल हामी कसरी पढ्न सक्छौँ त यो भनेर फोन फानहरू पनि आइराखेको छ। यसले गर्दाखेरि एउटा उत्साहपन छ र अर्को चाहिँ के छ, नयाँ विषय के हो यो भनेर एउटा जिज्ञासा पनि छ साँच्चै। अनि अर्को चाहिँ के छ भने होइन यो नयाँ विषय पढेर के पो हुन्छ, भोलि बिहान फेरि यसले हामीलाई कतै काम गर्न सिकाउने अथवा बेरोजगारी मात्रै उत्पादन बनाउने हो कि अथवा हामीलाई कतै भोलि काम गर्नको लागि अथवा आफू स्वरोजगार बन्नको लागि कुनै ज्ञान दिन्छ कि दिन्न भन्ने खालको एउटा जिज्ञासाहरू पनि छन्। यसले गर्दाखेरि के हुन्छ भने के देखियो भने अब मगर समाज पनि कम्तीमा पनि पढ्नको निमित्त यो आफ्नो बारेमा जान्नको निमित्त लालायित रहेछ भन्ने चाहिँ बुझिन्छ। यो अहिलेको जुन यो 2-4 दिन 2-3 दिनभित्रको यो सिनारी हेर्दाखेरि चाहिँ
बरु सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ भनौँ न
सामाजिक सञ्जाल र जसले फोनहरू गरिरहनु भएको छ हाम्रो टिमलाई, विशेष गरेर जो हाम्रो टिम युनिभर्सिटीसँग नजिक भएर काम गरिराखेको थियो हाम्रो टिम छ, विशेष गरेर मगर आदिवासी प्राज्ञिक प्रतिष्ठान भन्ने हाम्रो टिम छ कि त्यो टिम चाहिँ हाम्रो डाक्टर नर्मया थापा मगर जुन उहाँले एजुकेसनमा पिएचडी गर्नुभएको हो, उहाँ चाहिँ एजुकेसनमै अहिले पनि काम गरिरहनु भएको छ। त्यो उहाँ लगायत हामी त्यहाँ 11 जनाहरू छौँ। ती 11 जना टिममा चाहिँ को सबै साथीहरूलाई फोन आइराखेको छ कि अहिले चाहिँ। अनि त्यसको अर्थ के फेरि नेपाल मगर सङ्घको नेतृत्व गर्नलाई पनि फोन आइराखेको छ त्यत्तिकै। त्यसले चाहिँ के देखाउँछ भने जागरुक चाहिँ रहेछ है, अब हामी
जस इच्छुक रहेछन् मगरहरू, मगर समुदाय भन्ने देखायो नि त।
मगरको बारेमा पढ्न, आफ्नो बारेमा पढ्नको निमित्त इच्छुक रहेछन् भन्ने चाहिँ देखियो।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम, हाम्रो साथमा रहनुहोला। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, पुनः हामी गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा आएका छौँ र यहाँहरूले हेर्दै हुनुहुन्छ। आज विशेष गरी हामीले अब खुल्ला विश्वविद्यालयबाट पहिलो पटक मगर स्टडिज, मगर अध्ययनको विषयमा भर्ना खुलिएको छ। यसले गर्दा एउटा समुदायमा भनौँ एउटा हौसला, प्रेरणा र एउटा चाहिँ उत्साह पनि छाएको छ। साँच्चै नै यो कसरी अध्ययन गर्न सकिन्छ र यो कसरी सम्भव भयो, यसको प्रक्रिया के छ त भनेर विस्तृत रूपमा आज हामीले छलफल गरेका छौँ। हाम्रो साथमा हुनुहुन्छ डाक्टर विष्णु कुमार सिंजाली मगरज्यूसँग आज हामीले कुराकानी गर्छौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै अब विश्वविद्यालयले त अब पहिलो पटक पठन पाठनको लागि भर्ना त खुलायो भनौँ न मगर स्टडिजमा, मगर अध्ययनमा भनेपछि अब मगरहरूको 3वटा भाषा छन् होइन, 12, 18 काइकी भनेपछि त्यो कसरी चाहिँ अब अध्ययन गर्न सकेला त, यो विषयमा यहाँहरूले कसरी लिनुभएको छ त?
अहिले चाहिँ हामी कसरी लिन सकिन्छ भने यो हामीसँग 3वटा भाषा मगर सङ्घले नै आधिकारिक गरेको छ भने अर्को भाषा आयोगहरू नेपाल सरकारले भनिराखेको 4वटा भाषा छ भनेको छ मगरको है। विशेष गरेर अब मगर भाषा अहिले चाहिँ हामी बोल्ने कति छ भने हामी 44.88% मात्रै मगर भाषा बोल्छ कि मगरभित्रमा। अब बाँकी चाहिँ कति भयो 55 0.12 हुन्छ होला, त्यतिले मगर भाषा बोल्दैन। हामी जब कि 20,13,498 मगर छौँ नेपालमा, नेपालको कुरा गर्दाखेरि। अब त्यति मात्रै होइन, फेरि मगरहरू चाहिँ अब सिक्किम भयो, भारतको सिक्किम भयो, भुटान भयो, अनि बङ्गलादेश लगायतका विविध ठाउँहरूमा पहिले आदिमकालदेखि नै छन्। अब मगरको ऐतिहासिक कुरा त अब हामीले धेरै खोतल्नु छ, धेरै कुराहरू छन्। अब यो कुरा के भयो भने अहिले हाम्रोमा तिनवटा भाषा बन्यो, यो पनि ऐतिहासिक कारण छ कि यो तिनवटा भाषा बन्नु भने हामी धेरैले चाहिँ अब अहिले तिनवटा भाषा बन्यो भनेर चाहिँ त्यसलाई पिर गर्छौँ। खासमा चाहिँ यो के हो भने अब हिजो म्याग्दी, बागलुङ, पर्वत, गुल्मी, पश्चिम पाल्पा, अर्घाँची जुन हिमालदेखि तराईसम्म भाषा बोल्न दिएन नि, त्यो भाषा बोल्न नदिएपछि के हो भने रुकुम रोल्पाको सम्पर्क पाल्पा यता जुन भाषा बोल्छ पाल्पा तनहुँ स्याङ्जातिर कनेक्सन भएन। त्यस्तै गरेर डोल्पालीहरू पनि त्यही बाटो आउने हो, बागलुङतिरको बाटो भएर आउने हो, त्यो बाटोहरू पनि ब्लक भयो, भाषाको ब्लक भयो कि त्यसले गर्दा हाम्रो तिनवटा भाषा बन्यो। त्यो यद्यपि के छ भने त्यसभित्रमा धेरै समानताहरू छ अहिले पनि, तर हामी चाहिँ अब एउटै भाषा बनाउन त सक्दैनौँ, तर के हो भने भित्र रुटहरू एउटै छ। अब यहाँ भाषाको त मेन एउटै रुट छ अहिले चाहिँ त्यो, किनभने यो त्यो धेरै 300-400 वर्ष अगाडि चाहिँ एउटै थियो भन्ने देखिन्छ, त्यस कारणले हामी फरक होइनौँ भनेर भाषाले भनिराखेको छ मात्रै।
मेन रुट चाहिँ एउटै छ भनौँ,
अब यो कहिलेकाहीँ के हुन्छ नि, अब राजनीतिक कारणहरू हुन्छन्, मान्छेहरूको
राजनीतिक प्रोपागन्डाले चाहिँ मगरहरूलाई पनि छोएको रहेछ भाषामा।
राजनीतिक कारणले के हुन्छ भने मान्छेहरूलाई अब यो फरकै देख्यौँ फरकै देख्यौँ भन्ने चाहिँ धेरै हुन्छ, किनभने जाति फुटाउने जुटाउने भनेको राजनीतिक कारण हो कि। अब जब चाहिँ के हुन्छ भने अब जब बाह्य शक्तिसँग लड्नुपर्ने हुन्छ तब जुट्नुपर्ने हुन्छ के अरे। अब अहिले चाहिँ के छ भने कसैसँग लड्नु पर्दैन, त्यो बेला फुट्ने समय कता केही पाइन्छ कि भन्ने हुन्छ। अब यो यस्तो हुन्छ। अब यो हामी कहाँ तिनवटा अहिले भाषा छ प्रष्ट रूपमा बोलिएको, अर्कोसँग डोल्पामा दुईवटा भाषाकोसँग चारवटा भयो है। अब यो भाषालाई हामीले कसरी मिलाउने भन्ने कुरा छ कि तपाईँले भने जस्तै अब हामीले चाहिँ दुई तिनवटा कुराहरू त्यहाँ विकल्पहरू छन्। अब यहाँ त हामीले मगरको भाषा मात्रै, भाषा र साहित्य मात्रै पढाउँदैनौँ, किनभने हामीले मगरको भाषा संस्कृति सबै पढाउँछौँ।
त्यही त, त्यो त सम्भव के छ त अब विश्वविद्यालयले कसरी मिलाउँछ त फेरि?
अब यो सबैलाई चाहिँ के छ भने एउटा चाहिँ मिडियममा लैजान पनि सकिन्छ। हामी धेरै सेक्सन भयो भने जस्तो हामी भोलि मगरहरू ल मगर खाम बोल्ने होइन, खामपाङ अब भन्छन् त्यो भाषा बोल्ने विद्यार्थीहरू ल 40-50 जना भयो भने एउटा सेक्सनै त्यो बनाउन सकिन्छ, उहाँहरूलाई त्यो त्यसैमा पढाउन सकिन्छ, मगर खाममै पढाउन सकिन्छ होइन। अब ढुट बोल्ने चाहिँ 50-60 40-50 जना भयो भने उनीहरूलाई पनि त्यसरी पढाउन सकिन्छ, एउटा सम्भव त्यो हुन्छ। यदि सम्भव भएन, अब विद्यार्थी थोरै भयो भने चाहिँ उहाँहरूलाई फेरि भाषा त्यो कम्युनिकेसन जुन हामीले अहिले ग्याप के अरे यो उसमा गर्ने भाषा चलाइरहेछौँ नि, बिचमा चलाइरहेको भाषा चाहिँ नेपालीहरू नेपाली अङ्ग्रेजीमा को माध्यमबाट त्यो भाषा सिकाउँदै गएर उहाँहरूलाई चाहिँ बुझ्न सक्ने बनाउन सकिन्छ। अहिले चाहिँ अब के हो भने अब यो दुइटै सम्भावनाहरू छ। अब विद्यार्थी कति हुन्छ, विद्यार्थी धेरै भयो भने छुट्टा छुट्टै गरेर भाषामा पुरै पठन पाठन पनि हुनसक्छ, होइन। विद्यार्थी कम भयो भने चाहिँ अब उहाँहरूलाई चाहिँ मिलाउँदै गएर, किन हाम्रो भाषा सेक्सनमा गएपछि फेरि उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो भाषा चाहिँ राम्रोसँग त्योको बारेमा अध्ययन गर्न सिकाउने, खोज गर्न सिकाउने, अनि त्यसमा चाहिँ एउटा इन्डिपेन्डेन्ट स्टडिज भन्ने पनि छ कि कोर्समा चाहिँ, मगर इन्डिपेन्डेन्ट स्टडिज अन मगर भन्ने पनि छ एउटा कोर्समा। त्योमा पुगिसकेपछि उहाँहरूलाई फेरि त्यही विषयमा चाहिँ पारङ्गत बनाउने, त्यसरी पनि जान सकिन्छ। यसको अहिले विकल्पहरू यिनै हुन्। र यसले गर्दा के हुन्छ नि अब विद्यार्थीले के भने तिनवटै भाषा हाम्रो तिन चारवटै भाषा छ, त्यसमा यति साहित्य विकास भएको छ भन्ने उसले पुरै थाहा पाउने भयो। यो भाषाको तिनवटै भाषाभित्रको भाषा विज्ञान भन्छौँ, लिङ्ग्विस्टिक ज्ञानहरू उसले थाहा पाउने भयो। र अर्को चाहिँ के भन्छ भाषा बोल्नको निमित्त चाहिँ उसले अब केही क्ल्युहरू चाहिँ थाहा पाउँछ र आफ्नो भाषामा जुन आफू बोलिराखेको छ त्यसलाई चाहिँ धेरै क्लिष्टता ल्याउनको लागि धेरै काम गर्नको निमित्त उसले फेरि त्यहाँ अरू पेपरहरू लिएर चाहिँ काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो भाषा चाहिँ यसरी मिलाउन सकिन्छ। अहिले चाहिँ उहाँहरू आए विद्यार्थीहरूले चाहिँ त्यसरी चाहिँ पढ्न सक्नुहुन्छ भाषा चाहिँ।
जस्तै यो मगर स्टडिज, मगर अध्ययनमा चाहिँ अन्य जस्तै सोसियोलोजी यहाँले अघि भन्नुभयो होइन, मेजरमा अन्य थुप्रै छ, ती विषयहरूभन्दा चाहिँ मगर अध्ययन यो अब जुन एउटा भर्ना खोलिरहेको छ यो विषयमा फरक पनि के पाउनुहुन्छ त अहिलेसम्म मगर समुदाय र जसले अब अध्ययन गर्नुहुन्छ ती मगर समुदायले के प्राप्त गर्न सक्नुहुन्छ होला? किनभने चुनौतीको विषय छ नि त, भोलि गएर रोजगारसँग जोडिन्छ हो, यो विषयलाई चाहिँ कसरी?
हो, यहाँले भने जस्तो के हो भने अब पहिलो त फरकपन उसले जुन मगर को बारेमा अहिलेसम्म अध्ययन भएको छैन नि त। अध्ययन नभइसकेपछि यो बारेमा भाषा संस्कृतिका कुरा अध्ययन हुन्छ। एउटा त के हुन्छ भने अहिलेको संविधानले के गरेको छ भने भाषाहरूलाई जोगाउनुपर्छ भनेको छ होइन, मातृभाषाहरूलाई अहिले राष्ट्रिय भाषाको दर्जा दिएर जोगाउनुपर्छ भनेको छ। र अनि प्रदेशहरूले पनि आफ्नो सरकारी कामकाजको भाषा तोक्न पाउने नियमहरू छ होइन, जस्तो बागमतीले तोकिसकेको छ है, अनि स्थानीय पालिकाहरूले पनि तोक्न पाउने छ। त्यसमा चाहिँ के हुन्छ भने एउटा त अब त्यस्तो गरियो भने भोलि बिहान अनुवाद गर्ने मान्छे चाहिन्छ। हेर्नुहोस्, अनुवाद गर्ने मान्छे चाहिँ स्किलफुल चाहियो, त्यो स्किल चाहिँ यो यहाँ सिकाइन्छ कि त्यो स्किल कसरी अनुवाद गर्ने त। भोलि मानिलिउँ हामी रोल्पाको मगर खाम र त्यसलाई चाहिँ खाम भाषामा लेखेको कुरालाई चाहिँ अङ्ग्रेजी कसरी बनाउने, त्यो बोलिराखेको मान्छेलाई अङ्ग्रेजी नेपाली कसरी बनाउने, नेपाली र त्यहाँ कसरी बनाउने भन्ने एउटा अनुवाद सिकाइन्छ। एउटा त त्यो अनुवादमा काम लाग्छ। अर्को चाहिँ के हुन्छ भने एउटा यसले चाहिँ एउटा सचेत नागरिक उत्पादन गर्छ कि भोलि बिहान उसले चाहिँ सचेत नागरिक उत्पादन गर्छ। मगरभित्रका ज्ञानहरू छन् नि त, हामीसँग बिजनेस हुन सक्ने विभिन्न आदिवासी ज्ञानहरू छन् नि, ती सम्भावनाहरू पत्ता लगाएर कुनै पनि व्यक्तिले त्यो सम्भावनाहरू खोजेर ए हामी चाहिँ त्यसलाई चाहिँ यो क्यासमा कसरी बदल्ने, इकोनोमिक्समा कसरी बदल्ने भन्ने उसले सोच्न सक्छ कि। अहिले त हाम्रो बारेमा केही थाहा छैन नि त, हामीले अन्धाधुन्दा कुदिराखेका छौँ नि त।
भनेपछि त्यो विषयवस्तु पनि त्यहाँ राखिन्छ।
अवश्य त्यहाँ चाहिँ छ इन्डिजिनियस यो सोसियो इकोनोमिक अवस्थाहरू कसरी हुन्छ भन्ने कुराहरू पनि छ कि, सोसियो इकोनोमिकहरू के छ त, आदिवासी ज्ञानहरू के छ त भन्ने कुरा त्यहाँ राखेको छ। अब क्ल्यु चाहिँ दिन्छ, ज्ञान सिपका कुराहरू छन्।
सिपका कुराहरू पनि भन्नुभएको थियो यहाँले होइन?
त्यो भइसकेपछि के हुन्छ भने त्यो पनि उसको लागि फाइदा भयो कि। ठ्याक्कै अर्को चाहिँ के छ भने अब अहिले स्थानीय गाउँपालिका नगरपालिकाहरूले के गरिराखेको छ भने भाषा जोगाउनको लागि मातृभाषामा शिक्षा दिने जुन विद्यालयहरूमा पठन पाठन पनि गरिराखेको छ कि। त्यो पठन पाठन गर्नको लागि योग्य शिक्षक पनि यिनै हुन्छन् कि, किन अहिलेसम्म त अरू विषय बनेको छैन। उहाँहरूले जसले पढ्नुभयो उहाँहरूले नै त्यो पढाउने हो, किनभने मगर स्टडिज पढेको हुन्छ, उहाँले मगरको बारेमा बुझेको हुन्छ, भाषाको बारेमा, त्यो पनि एउटा चाहिँ सम्भावना छ।
त्यही रोजगार पनि पाउनुभयो।
अब बाहिरतिर भोलि बिहान के भने फेरि अब उहाँको त स्नातक हो नि त, ज्ञान भनेको त एकदम ब्रोड भएर जान्छ होइन, साँघुरिएर जाने त होइन, ज्ञान त बढ्दै जाने हो। बढ्दै गएर होइन म योभन्दा अझै धेरै कुराहरू गर्छु भने अब देश विदेशतिर पनि उहाँहरूले चाहिँ पठन पाठन गर्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो यो पढेर ठ्याक्कै केही चाहिँ नपाउने भन्ने हुँदैन, त्यसले चाहिँ धेरै फाइदाहरू गर्छ, किनभने धेरै छ
त्यो सम्भावनाको ढोकाहरू आउने आउने समयमा चाहिँ धेरै छ मगर समुदायको लागि।
हो, किनभने
यो अर्को कुरा पनि मगर दर्शनको कुरा जोड्नु भएको छ। अब विभिन्न दर्शनहरू पनि हुन्छन् होइन, यो मगर दर्शन चाहिँ कसरी चाहिँ त्यो पठन पाठनमा राखिएको होला?
हो के हुन्छ भने कुनै पनि समुदाय बाँचेको आफ्नो दर्शन हुन्छ भन्छ कि। जसरी हामीले अहिले भन्छौँ नि किराँतीहरू, राई लिम्बूहरूको उहाँहरूको मुन्धुम दर्शन छ भन्छौँ हामीले होइन, त्यस्तै गुरुङहरूको आफ्नो दर्शन छ, तामाङहरूको आफ्नो दर्शन छ भन्छ, उहाँहरूले चाहिँ ताम्बा दर्शन भन्ने भनिरहनु भएको छ नि त। हामीहरूका पनि हाम्रो दर्शनहरू छ कि, जस्तो त्यो कसले भन्थ्यो त भन्यो भने अहिले हामीले चाहिँ उहाँहरूलाई त्यति वास्ता नगरेको मान्छेहरू जो चाहिँ हामी झाँक्री हुन्छ, हामीले रामा रम्मा लामा भन्छौँ होइन।
जस्तै भेजा
भेजाहरू चाहिँ सामाजिक संस्था, भेजाहरू चाहिँ सामाजिक संस्था भयो, कस्टमर इन्स्टिट्युसन भयो, पुराना समाज हाम्रो राज्य व्यवस्थासँग त्यतिखेरको हामी एउटा समाज हुँदाखेरि समाज चलाएको व्यवस्थाहरू भयो।
पनि आइरहेको छ अहिले। त्यो कसरी चाहिँ
त्यो भित्र चाहिँ जुन धामी झाँक्रीहरू हुनुहुन्थ्यो, त्यसपछि पूजा गर्नेहरू छ, पोनहरू त्यो उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने भन्नुहुन्थ्यो कि ती कुराहरू चाहिँ कति मगरसँग सम्बन्धित छन् त भनेर चाहिँ अहिले चाहिँ के हुन्छ त्यसले केही क्ल्युहरू दिन्छ कि, अहिले केही क्ल्युहरू दिन्छ, विद्यार्थीहरूले केही कुराहरू बुझ्छन्।
भनेपछि त्यो चाहिँ आउने भयो दर्शनमा।
त्यसपछि पछि चाहिँ के हुन्छ भने विद्यार्थी त स्नातक बन्यो, ऊ आफै खोज्छ फेरि। त्यसले गर्दा हाम्रो ऊ आफैले अध्ययन गर्दै गर्दै हो दर्शनमा पनि नयाँ कुरा पत्ता लाग्छ कि।
ऊ आफै चाहिँ अध्ययन गर्न जाने भयो, अझ नयाँ कुरा पत्ता लगाउने भयो जस।
अहिले त केही कुरा भएका कुरा दिइन्छ, ज्ञानहरू, दर्शन कसरी हुन्छ, हामीभित्र के छ, अन्य दर्शनहरू कसरी छन्, त्यसलाई हाम्रो चाहिँ कसरी हुन्छ भन्ने कुराहरू दिइन्छ। भने भोलि के हुन्छ भने विद्यार्थीले चाहिँ आफै दर्शन उत्पादन गर्दै गएर ए मगरको दर्शन चाहिँ यस्तो रहेछ भनेर चाहिँ एउटा ठाउँमा जुन अहिले म
त्यही त भोलि कार्ल मार्क्स जस्तै भयो हाम्रो पनि दर्शन आउन सक्छ फेरि
होइन हुनसक्छ, दर्शन हाम्रो हुनसक्छ, आदिवासी दर्शनहरू छ नि, किनभने यो संसार त्यसै टिकेको छैन नि त।
मगर समुदायको।
कुनै पनि समाज टिक्नको दर्शन चाहिन्छ, हाम्रो समाज टिक्नको लागि केही दर्शन थियो, त्यो कुराहरू चाहिँ यसले पत्ता लाग्छ।
त्यही त अब यति रमाइलो कुरा भनौँ न, अब समुदायको विशेष गरी अब यति बेलासम्म अहिलेसम्म पनि अब पढ्न नपाएको विषय अब विश्वविद्यालयले अब भर्ना आह्वान गर्दै गर्दाखेरि राम्रो कुराहरू हामीले सुन्न पायौँ, हाम्रो दर्शकबिनले पनि सुनिराख्नु भएको छ। विशेष गरी मगर समुदायको एउटा राम्रो एउटा गोल्डन चान्सको रूपमा यहाँले भन्दै गर्दाखेरि अब हरेक काम गर्दै जाँदाखेरि त चुनौतीले पनि हामीलाई नजिकैबाट समातिरहेको हुन्छ कि। चुनौतीको कुराहरू के देख्नुहुन्छ त यसको दीर्घकालीन रूपमा लग्नको लागि? चुनौतीहरू कसरी, समस्याहरू थुप्रै होला।
एउटा तपाईँले भने जस्तो दीर्घकालीन चुनौती कुरा भयो। पहिला त अब म एउटा यताबाट सुरु गरेँ है त। पहिला अब यो कसरी सुरु गयो, पहिला सुरु गर्ने चुनौती थियो हामीलाई होइन। अब
त्यही त अब ल्याउनु भयो अहिले, अब
नेपालको संविधान जारी भएपछि यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने हामी मगर समुदाय लागेको थियो, किनभने हामी सडकको आन्दोलनको त अघि नै कुरा गऱ्यौँ, धेरै आन्दोलन भएको थियो।
त्यो त त्यत्तिको त आएको छैन नि त।
अनि के हुन्छ भने हामी दुई तिनवटा कुरा हुन्छ कि हामी तपाईँ अब हजुर कानुन पनि अलिकति बुझ्नुहुन्छ, कानुन व्यवसाय तपाईँले पढ्नु भएको छ होइन, कानुनको बारेमा। एउटा चाहिँ के हुन्छ सब्सट्यान्टिभ ल हुन्छ, अर्को चाहिँ प्रोसिड्योर ल हुन्छ कि। हामी चाहिँ अहिले चाहिँ के हो भने खालि विषयगत कुरा चाहिँ बाहिर गर्ने अनि प्रोसिड्योरमा नछिर्ने भएको थियो कि। अनि अहिले चाहिँ के हो भने हामी विशेष गरेर नेपाल मगर सङ्घको यो नयाँ समिति आइसकेपछि उहाँहरूको अनुमतिमा उहाँहरूसँग सरसल्लाह गरेपछि के गर्ने त, एउटा संस्था बनाउनु पर्यो, एउटा भोलि चलाउनै पर्यो भने पनि एउटा संस्था त चाहियो भनेर त्यतिखेर के गरियो भने मगर आदिवासी प्राज्ञिक प्रतिष्ठान भनेर गठन गरियो। त्यो चाहिँ कस्तो हो भने त्यो एउटा कम्पनी ऐनमा दर्ता भएको र मुनाफा रहित कम्पनी हो। त्यो चाहिँ सामाजिक संस्था हो, एक हिसाबले हाम्रो समाज कल्याणमा पनि दर्ता छ। अनि त्यो संस्थामा आबद्ध भएर हामी त्यसमा चाहिँ हाम्रो मैले अघि नै भने हाम्रो अध्यक्ष डाक्टर नर्मदा थापा हुनुहुन्छ होइन, त्यसपछि हाम्रो उपाध्यक्ष जीवन प्रवेश रोका हुनुहुन्छ, उहाँ भाषाविद हुनुहुन्छ, म महासचिव छु, त्यसपछि हाम्रो कोषाध्यक्षमा माया रोका हुनुहुन्छ, त्यसपछि हाम्रो डाक्टर छविलाल चिडी हुनुहुन्छ त्यसको एउटा एक्जिक्युटिभ मेम्बर, अनि डाक्टर नारायण मगर हुनुहुन्छ, डाक्टर कर्णबहादुर मास्की राणा हुनुहुन्छ, त्यसपछि हाम्रो मानवशास्त्री जगबहादुर बुढा हुनुहुन्छ, पत्रकार हाम्रो सन्त गा हुनुहुन्छ, त्यसपछि हाम्रो बालकुमारी थापा भन्नुहुन्छ।
गा।
यसरी चाहिँ हामी यहाँ चाहिँ 11 जनाको एउटा समिति बनायौँ र त्यसपछि हामीले हाम्रो प्राज्ञिक व्यक्तित्वहरूसँग सल्लाहकार राख्यौँ। हाम्रो सबै प्रोफेसर केशवजङ बराल भयो, हाम्रो प्रोफेसर चित्र बुढाथोकीहरू भयो हुनुभयो, हाम्रो श्यामुमा प्रोफेसर डाक्टर हाम्रो श्यामु म्याडम हुनुभयो, हाम्रो डाक्टर लालबहादुर पुन, हाम्रो डाक्टर लालबहादुर थापा लगायत सबै धेरै अरू प्राज्ञिक व्यक्तित्वहरूलाई हामीले एउटा सल्लाहकारको रूपमा प्राज्ञिक उसमा लाग्यौँ भने हामीले चाहिँ कसरी त भन्दा यो विश्वविद्यालयमा धाउने काम गऱ्यौँ कि हामी थुप्रै विश्वविद्यालय धायौँ, त्रिभुवन विश्वविद्यालय धायौँ, खुल्ला विश्वविद्यालय धायौँ, लुम्बिनी विश्वविद्यालय धायौँ, पोखरा विश्वविद्यालय गयौँ, गण्डकी विश्वविद्यालय गयौँ, सबै धेरै विश्वविद्यालय गइसकेपछि यो विश्वविद्यालयले हाम्रो कुरा सुन्यो। अहिले खुल्ला विश्वविद्यालयले सुन्यो।
त्यही त, त्यत्तिकै त नआएको रहेछ नि त।
हामी यो कार्यक्रममा लागेको त अब हामी त 5-6 वर्षभन्दा धेरै भएको छ, धेरै नै भइसकेको छ, तर अझै संस्थागत रूपले लागेको पनि हाम्रो 3-4 वर्षै हुन लाग्यो, अब भनौँ 3 वर्ष पुग्न लागिसक्यो। यसले गर्दा हामीले चाहिँ के चाहेको थियौँ भने त्यतिखेर यो मगर भाषा र संस्कृतिमा कम्तीमा पनि बिए र एमए पढाउने भनेर हामी लागिराखेका थियौँ र अहिले पनि लागिराखेका छौँ।
सफल पनि हुनुभयो।
अझै पनि हाम्रो मास्टर डिग्री त सुरु भएको छैन, हामी त फेरि यसलाई पढाउने पनि टिचर चाहियो, त्यसको लागि चाहिँ अब यसलाई सस्टेन गराउने के हो भने एउटा चाहिँ अब पहिलो कुरा त हामी मगरहरूले पनि हाम्रो बारेमा पढौँ भन्ने जागरण ल्याउनु पर्यो।
त्यही त, स्नातक मात्रै छ। त्यही त, चुनौतीहरू छन् अगाडि।
विशेष गरेर हामी मगर सङ्घ लगायत सङ्घ संस्थाहरूले अलि भनिरहनु भएको छ, उहाँहरूले अझै बल गर्नुपर्छ, हामीले पनि बल गर्नुपर्छ, अनि मिडियाहरूले जस्तो पनि बल गरिदिनु पर्यो।
हो।
एउटा त्यसो भएपछि के भने उसले एउटा विषय मगर पढ्ने हो नि त, अर्को विषय त फेरि उसले अरू विषय पनि पढ्न पाउँछ नि त, स्नातकमा त्यो पाउँछ। पाइसकेपछि एउटा चाहिँ त्यो भयो भने विद्यार्थीको फ्लो बढ्दै जान्छ होइन, अब एउटा ज्ञानको ऊ हुने भयो। र अर्को चाहिँ अब तपाईँले भन्छ चुनौती चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब हाम्रै मान्छेहरूले कुरा नबुझेर कहिलेकाहीँ होइन, कहिलेकाहीँ अहिले हाम्रो गाउँतिर के चलिरहेछ भने मगर भाषा बोलिरहेको थियो, अहिले विद्यालय जान छोडेपछि उसले मगर भाषा बोल्दैन कि, किन बोल्दैन भने नि उसलाई पढ्न गाह्रो भयो भनेर चाहिँ पढ्दैन कि।
हो, अब त्यहाँ सबै नेपाली भाषा बोल्छन्।
तर वास्तवमा त्यो त होइन, किनभने भाषा कुनै पनि भाषा जानेर पढ्नमा गाह्रो त हुने होइन। भाषा त जति धेरैवटा जाने त्यति राम्रो हो, जति धेरै भाषा जान्न सकिन्छ त्यति राम्रो र यो तर्क गर्ने क्षमता बढ्छ भन्छ कि भाषाहरूको चाहिँ यो उसमा चाहिँ शिक्षामा। त्यस कारणले गर्दा के हो भने हो त्यो कुरा बुझाउन सकिएन भने के हुन्छ नि यो कसैले चाहिँ क्या भ्रम आउँछ कि नेपालमा त विभिन्न भ्रमहरू आउँछ, त्यो भ्रममा त होइन किन आफ्नो बारे त्यो मगरको बारेमा किन पढ्ने भनिदियो भने चाहिँ त्यो चुनौती हुनसक्छ। त्यो चुनौतीलाई हामीले चिर्नुपर्छ, किनभने यो पढ्यो भने हाम्रो बारेमा हामी बहस गर्छौँ, कम्तीमा हाम्रो बारेमा हामीले बहस गर्छौँ भन्ने कुरा चाहिँ प्राज्ञिक बहस गर्छौँ, त्यो पनि प्राज्ञिक बहस गर्छौँ। त्यसले चाहिँ के हुन्छ भने एउटा ज्ञान निर्माण गर्छ, हाम्रो बारेमा धेरै ज्ञानहरू निर्माण गरेर भविष्यको लागि सुरक्षित गर्छ, पुस्ता हस्तान्तरण गर्छ भन्ने कुरा हामीले बुझाउनु पर्ने हुन्छ त्यो चुनौती चिर्नको निमित्त।
त्यो चाहिँ समुदायले पनि लिनु पर्यो भागीदार।
हो, समुदाय लिनुपर्छ र हामी प्राज्ञिक व्यक्तित्वहरूले पनि के गर्नु पर्यो भने हो है आफ्नो एउटा विषय पढ्नुपर्छ भन्नु पर्यो। जस्तो हाम्रो धेरै व्यक्तित्वहरूले एमफिल पिएचडी गर्नुभएको छ, मास्टर डिग्री गरेका थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि के गरिदिनु पर्यो भने विभिन्न विषयमा गर्नुभएको छ नि त उहाँहरूले पनि अब मगरका विषय चाहिँ पढिदिनु पर्यो कि खोज्नु पर्यो, खोजेर पढिदिनु पर्यो, त्यसबारेमा लेखिदिनु पर्यो, है हाम्रो बारेमा यस्तो रहेछ भन्ने गर्नु पर्यो। त्यसो गरियो भने चाहिँ बल्ल चाहिँ के हुन्छ भन्यो भने यसको चुनौतीहरूलाई हामीले चिरफार गर्न गरेर अगाडि बढ्न सकिन्छ।
चिरफार गरेर भनौँ न अगाडि बढ्न सकिन्छ र अब यो हामीले पढ्नुपर्छ है भन्ने एउटा ज्ञान आउँछ। र एउटा भनौँ न एउटा यहाँलाई हेर्दाखेरि पनि लामो समयदेखि सामाजिक काममा लागिरहनु भएको छ कि अभियन्ताको रूपमा अहोरात्र खटिराख्नु भएको छ कि होइन, न कुनै पैसा पाउनुहुन्छ न भनौँ न कुनैले काम गर्दाखेरि स्याबासी दिएको पनि अब हुन्न नि त धेरै जस्तो त। भनेपछि यहाँले चाहिँ यस्ता कामहरू गरिराख्नु भएको छ समाजको लागि, कसको लागि गर्नुभएको छ, किन गर्नुभएको छ, केही बोनसहरू आउँछन् कि विदेशबाट होइन भन्ने एउटा क्वेसन आउँछ कि यो किन गरिराख्नु भएको छ, रहर हो कि यहाँको,
यहाँले भन्नुभयो ठ्याक्कै। अब यो खासमा अब कसैले तपाईँलाई अब डोनेसन दिएको छ कि यो काम गर्दा डोनेसन दिएका छन् कि कसैले तपाईँलाई सहयोग गरेका छन् कि भन्ने कुराहरू हुन्छन्।
कि त अब पहिचान हुन पर्यो, त्यत्रो काम गर्दाखेरि सङ्घ संस्थाले पहिचान पनि गर्दैन।
वास्तवमा यो भाषा मगर जातिको भाषा संस्कृति, यो दर्शनका कुराहरू, यो आदिवासी ज्ञानका कुराहरू गर्दाखेरि अहिले कसैबाट पनि सहयोग आउँदैन र हामीलाई आएको पनि छैन। अब यहाँले भने जस्तै जिन्दगी किन बिताउनु भयो त त्यहाँ भन्ने कुरा हुन्छ। अब यहाँले भन्नुभयो जस्तै म पनि मैले अब म स्वास्थ्यको मान्छे हो, खासमा चाहिँ म स्वास्थ्यमा लामो काम गरेँ।
त्यही त बाध्यता हो कि रहर हो होइन?
लामो भनेको मैले लगभग 16-17 वर्ष काम गरेँ। म पब्लिक हेल्थको मान्छे पनि हो। तर मैले त्यसलाई छोडेर मैले पिएचडी गर्ने बेला म सोसियोलोजीमा आएँ। म सोसियोलोजीमा आउनुको कारण के थियो भने मैले पहिला त हाम्रो समाज बुझ्नु पऱ्यो। म पब्लिक हेल्थमा पिएचडी गरेको भए म अब त्यतै हुन्थेँ, रमाइलो हुन्थ्यो, तपाईँसँग भेट पनि अहिले हुन्थेन होला सायद, मैले किन त्यतै त्यतै हुन्थेँ। र मलाई चाहिँ के लाग्यो भने म अब मेरो बज्यूले होइन, मेरो बज्यूले मेरो बुवा आमाले त्यति बेला नेपाली बुझ्नुहुन्थेन, मगर भाषा मात्रै बुझ्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। र म मगर भाषा वक्ता, अनि मगर भाषा वक्ता भएर म स्कुल जाँदाखेरि मैले मगरमा पिसाब फेर्न आयो भन्न नजानेर दुःख पाउँथेँ। मलाई त्यो खालको पीडाहरू मलाई चाहिँ मैले त्यो खालको पीडाहरू चाहिँ मलाई के हुन्थ्यो नि, अलि जब मैले बुझ्दै बुझ्दै गएँ नि, अलि पढ्दै गएँ, अलिकति हायर डिग्रीहरू लिँदै गएँ, पछि पिएचडी गर्ने बेला मगरको बारेमै म थेसिस लेखेँ, मगरकै बारेमा म मगरको संस्कृतिमा स्वास्थ्यलाई जोडेर लेखेको छु।
त्यो म कहाँ छु त, मेरो समाज कहाँ छ भन्ने आयो नि त एउटा।
त्यो बेला अध्ययन गर्दै जाँदाखेरि मलाई त्यो कुराहरू महसुस भयो। अनि त्यसपछि मैले होइन, मैले चाहिँ यो बारेमा गरिदिनुपर्छ, मैले पनि गरेन भने अब कसले गर्छ त? अब सबैले पैसा कमाउन विदेश जाने अथवा यहीँ व्यवसाय मात्रै गरेर बस्ने, अब सबै चिज यसको बारेमा नसोच्ने हो भने त यो त कहिले बन्ने भएन नि त। त्यस कारणले के हो भने यो अब एउटा चाहिँ मैले नगरे कसले गर्छ त भन्ने एउटा चाहिँ मेरो ऊ हो, अथवा हामी जस्तै व्यक्तित्वहरूले। अनि मैले त्यो कुरा उठाइसकेपछि धेरै व्यक्तित्वहरू हुँदो रहेछ नि त, जसरी हामी समाज संस्था नै गठन गर्न सक्यौँ, अरूको मनमा पनि लाग्दो रहेछ नि त। त्यस कारणले के हो भने आफू मात्रैले सोचेको रहेन रहेछ, मैले सोचेको कुरा पनि के रहेछ अरूले पनि सोचिराखेको रहेछ भन्ने चाहिँ त्यो संस्थाबाट देखिन्छ। अनि यसले गर्दाखेरि के भयो भने मलाई अलिकति हौसला पनि आयो। मैले अनि अब यो मैले पैसा कमाउनुको लागि योबाट चाहिँ ऊ हुन्छ कि भन्ने चिज होइन, तर के हो भने यसले के हो भने कम्तीमा पनि समाजलाई यो ज्ञानहरू विकास गर्न सकिन्छ, समाजको बारेमा योगदान हुन्छ र हाम्रो समाजको बारेमा भोलि बिहान इतिहासमा लेखिन्छ र हामीले यसको बारेमा बहस गर्छौँ भन्ने लागेर मात्रै लागेको हो। किनभने यसमा दुःख छ, तपाईँले भने जस्तो सबै दुःख छ, तर कसैले न कसैले दुःख नगरेर त हुँदैन नि त। जब यो नेपालमा पनि त अब यो प्रजातन्त्र आउन, त्यसपछि लोकतन्त्र आउन र गणतन्त्र आउन त त्यहाँ त हजारौँ शहीदहरूले बलिदान गरेका छन् नि त, थुप्रै मान्छेहरू मरेर गयो नि त।
हो।
त्यस्तै कसैले कसैले चाहिँ दुःख गरेन, कसैले न कसैले चाहिँ आफ्नो जीवनलाई सेक्रिफाइस गरेन भने त समाज त बन्दैन। यो त संसारभरिको नियम हो, हाम्रो मात्रै होइन
भनेपछि यो समाजको लागि, समुदायको लागि, देशको लागि गर्नुभएको छ, उहाँहरूले नै बुझिदिनु पर्यो।
हो। यो चाहिँ के हो भने हामीले समाजको लागि सेक्रिफाइस गरेको हो। किनभने खासमा जस्तो अब साँच्चै अब यो कुरा छोडेर, यो भाषा संस्कृति भन्न छोडेर विश्वविद्यालयमा यो धाइरहनु पर्ने हामीलाई नगरेर अब आफ्नै काम गर्दै हिँड्यो भने त थुप्रो पैसा कमाइन्थ्यो होला, थुप्रै चिज अब जोडिन्थ्यो होला। तर
त्यही त, कतिपय अब यो भाषा धर्म संस्कृतिकै काममा गर्दाखेरि कति यिनीहरूले समुदाय समुदाय कुरा गर्छन् भने जातीय ट्याग पनि यहाँहरूलाई लागेको होला नि त।
होइन, जातीय ट्याग चाहिँ लगाउँछन्, तर हामी चाहिँ के हो भने हामी चाहिँ के कुरा सचेत छौँ भने हामी जातिवादी र अन्ध जातिवादी होइन, र हामी चाहिँ अन्ध धर्मवादी पनि होइन।
हजुर।
हामी चाहिँ के हो भने के अरे हामी चाहिँ अतिवादी होइन। हामीले चाहिँ के मात्रै गरेको हो भने हामीले चाहिँ हाम्रो कुरालाई चाहिँ यस्तो छ है भनेर समाजलाई बताएको हो। अहिले हामीले उहाँहरूलाई बताए, बुझ्नेहरूले त हामीलाई भनिराख्नु भएको छ नि त, ए तपाईँहरूले राम्रो ज्ञानहरू ल्याइरहनु भएको छ नि त, होइन?
त्यसो उहाँहरूले नै बुझ्नु पाउनु भयो नि त।
त्यही ज्ञान ल्याएको भएर त मलाई नेपाल सरकारले नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रज्ञा सभा बनाएको होला नि, सम्मान गरेको होला, मलाई त्यो जस्तो लाग्छ, किनभने मैले त्यही काम गरेकै भएर हो त्यहाँ चाहिँ त्यो।
हो,
किनभने त्यस कारण अनि त्यसले के गर्छ भने एउटा काम गरिसकेपछि केही कुराहरू के अवश्य पनि अब दामै नभए नाम त हुन्छ नि त।
सम्मानित र विभूषित पनि हुनुभएको छ धेरै ठाउँमा।
हाम्रो मान्छेहरूले केही चाहिँ यो चिज के हो भने कहाँनिर काम गर्ने भन्ने कुरा हो कि कहाँनिर ग्याप छ त्यतिर काम गर्ने हो कि सबैले गरिराखेको काम गर्यो भने त अब त्यसमा त आफ्नो नाम पनि त हुँदैन नि त।
त्यही त,
यो काम कसैले गरेको थिएन, अहिले हामीले गऱ्यौँ, अहिले हामीले गरिसकेपछि ए यिनीहरूले गरेछन् भन्ने त एउटा हुन्छ नि त, भइराखेको जस्तो मगर भाषामा अब लेखिराखेका छौँ हामीले होइन, मगर भाषा यिनीहरूले लेखेका छन् त भन्ने हुन्छ बाहिरबाट।
त्यही त, अहिले त धेरै राम्रो भएको छ नि त।
त्यस कारणले गर्दाखेरि के हो भने यहाँले भने जस्तो हामीले चाहिँ जीवनमा के हो भने अब केही आफू अलिकति केही गर्न सकेपछि केही समाजको लागि पनि सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यसो गरियो भने के हुन्छ भने समाज बन्छ कि। जस्तो विकसित समाजहरू कसरी बनिया छ भन्ने कुराहरू हुन्छ कि। जस्तो विकसित समाजहरूले के हुन्छ भने कोही यसरी अध्ययन अनुसन्धानमा लागिरहने मान्छे हुन्छ, उसले चाहिँ प्रशस्त पैसा कमाएपछि त्यो अध्ययन अनुसन्धानलाई चाहिँ फन्डिङ गरिराखेको हुन्छ कि उसलाई बाँच्ने यसो भात खाने पैसा त ल्याउनु पऱ्यो नि त, त्यसको लागि फन्डिङ गरिराखेको हुन्छ कि। अब हामीमा त्यो कल्चर मगरहरूमा अलिकति विकास भएको छैन। भोलि विकास भयो भने फेरि यहाँले भने जस्तो त्यो बेलामा हुनसक्छ नि त, जस्तो विकास के अरे यो अध्ययन अनुसन्धान कुराहरू, अब पत्रकारिताका कुराहरूमा हुन्छन्, यस्ता कुराहरूमा चाहिँ त्यो जुन वर्ग तिनीहरूले सहयोग गर्यो भने चाहिँ फेरि के हुन्छ, समाज सँगसँगै विकास हुँदै जान्छ कि। समाज सँगसँगै विकास हुनलाई पनि गर्नुपर्छ भनेर चाहिँ यो गरेको हामीले
जे होस् अब यसरी चाहिँ बुझिदिनु पर्यो, किनभने यहाँहरू लामो योगदानले यहाँहरूले अब खाइ नखाई दुःख गरेर त आज यो दिन आयो नि त।
हो।
भनेपछि समाज र समुदायले राज्यले बुझ्नु पर्यो। र यहाँले धेरै कुराहरू चाहिँ मगर अध्ययनको बारेमा विश्वविद्यालयले जुन एउटा भर्ना आह्वान गरेछ त्यसको बारेमा क्लियर कुरा बताइदिनु भएको छ। र अन्तिममा अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट हेर्नुभएका हाम्रो मगर र गैर मगर जति पनि मित्रहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँलाई साँच्चै नै अब यो मगर अध्ययन गर्नुपर्छ है। यो पनि अब मगरको मात्रै होइन, एउटा राष्ट्रको एउटा समुदायको एउटा सम्पत्ति हो, यसलाई जागरण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भनेर चाहिँ सरकार पक्ष र स्वयं समुदायलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ खासमा अब अन्तिममा के भन्न चाहेँ भने पहिलो कुरा त हामीले यो लामो सङ्घर्ष प्रसाद भनौँ अथवा हामीले लामो यात्रा गरेर हामीले मगर अध्ययनको विषय पाएका छौँ। अब यसैमा हामी सन्तुष्ट हुनुपर्छ भन्ने छैन, अझै हामीले यसमा प्रगति गर्नुपर्छ। किनभने यसमा विश्वविद्यालयले दिएका केही सीमितताहरू छन्, लिमिटेसनहरू छन्, त्यसलाई हामीले बिस्तारै बढाउँदै गएर हाम्रा बारेमा अझै धेरै ज्ञानहरू उत्पादन गर्नुपर्नेछ।
त्यही
यसको लागि हामी लाग्नुपर्ने हुन्छ। र अहिले यसको लागि लाग्नको निमित्त के गर्नु पर्यो भने अहिले चाहिँ जो +2 गरेर बस्नु भएको छ उहाँहरूले चाहिँ यसमा अध्ययन गर्नु पर्यो।
बस्नु भएको छ,
सबैले अध्ययन गरौँ र आफ्ना अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूलाई होइन यो पनि राम्रो विषय छ, यसमा पनि पढाउँ भने पढाउनु पर्यो र पढाउन म अनुरोध पनि गर्छु। किनभने अब यसलाई चाहिँ के भने खुल्ला विश्वविद्यालय जुन आह्वान गरेको छ त्यसको वेबसाइटमा गएर त्यहाँ चाहिँ त्यहाँबाट त्यो भर्ना प्रक्रियामा छिर्नु पर्यो होइन।
धेरै कष्ट पनि छैन होला।
धेरै महँगो पनि छैन, यो सरकारी विश्वविद्यालय हो, यसको महँगो पनि छैन। तपाईँको वर्षमा 2 सेमेस्टर लागि लाग्ने भनेको 20-22 हजार पनि लाग्दैन भनेको त यो सरकारी विश्वविद्यालय सस्तो पनि छ। र फेरि विदेशमा बसेर पनि पढ्न सकिन्छ, गाउँमा बसेर पनि पढ्न सकिन्छ, यहाँ काठमाडौँभन्दा टाढा टाढा बसेर पढ्न सकिन्छ। त्यस कारणले उहाँहरूलाई त पहिलो म यो पठन पाठनको लागि पढ्नु अनुरोध गर्छु र अभिभावकलाई त्यसमा चाहिँ आफ्नो विद्यार्थीलाई पठाउनु अनुरोध गर्छु। र हामी सामाजिक सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ निरन्तरता काम गरिराखौँ, किनभने यो अहिले पूर्ण भएको छैन, अझै हामी भर्खर सुरु अवस्थामा छौँ, पहिलो पहिलो पाइला टेक्दैछौँ, यसलाई सफल गराउन सबै लागौँ भन्न चाहन्छु। र अर्को चाहिँ के हो भने अब सरकारले चाहिँ के हो भने सरकारहरूले पनि विशेष गरेर के हो भने यो हाम्रो कुराहरूलाई विशेष बिस्तारै सुन्दैछ।
सामग्री त चाहियो नि त, संरचनाहरू,
अब सुने केही चाहिँ नगरेको भन्न मिल्दैन, केही कुराहरू हाम्रो गर्दैछ, उहाँहरूले पनि हामीले हाम्रो आवाजहरू पनि ठिक तरिकाले पुर्याउँदै जानु पर्यो। किनभने अब अहिले त हिजो जस्तो हामी सडकमा आन्दोलन गरिरहनु पर्ने अवस्था छैन नि त। अहिले त के हो भने हामी प्रक्रियामा छिरेर त्यहाँ निवेदन हाल्नुपर्छ कि कहाँ चाहिँ प्रपोजल बुझाउनुपर्छ कि त्यसमा हामी चाहिँ ख्याल गर्नु पर्यो।
त्योमा चाहिँ ख्याल गर्नु पर्यो।
अब त्यो गर्नु पर्यो। अर्को चाहिँ के हुन्छ भने अब जो आफूले व्यक्तिगत रूपमा अब व्यवसाय गरेर अथवा कुनै केही कुरा गरेर अलिकति आफूलाई चाहिँ अलिकति कमाउनु भएको छ, सम्पन्न हुनुहुन्छ, ती व्यक्तित्वहरूले चाहिँ के गरिदिनु पऱ्यो भने मगर व्यक्तित्वहरूले भने यो मगर अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ उहाँले स्पोन्सर गरिदिनु पऱ्यो कि कति चाहिँ अब दूरदराजका हुन्छन्, पैसा हुँदैन होइन, त्यही महँगो त छैन, त्यो 20-22 हजार पनि तिर्न नसक्ने, फी पनि तिर्न नसक्ने अवस्थाहरू हुन्छ, त्यसमा व्यवस्था गरिदिनु पऱ्यो। अर्को चाहिँ अब यो अनलाइन पढाइ हुने भएको भएर उहाँहरूलाई चाहिँ कम्प्युटरहरू, त्यसपछि मोबाइलहरू लगायतका जुन सामग्री, इलेक्ट्रोनिक सामानहरू त्यस्तोहरू चाहिँ स्पोन्सर गरिदिन सक्नुहुन्छ, कसैलाई इन्टरनेट गरिदिन सक्नुहुन्छ। यी कुराहरू पनि हाम्रो त्यसै गरेर सहयोग गरिदिन सक्नुहुन्छ। त्यसको लागि पनि म आम मगरहरूलाई त्यो अनुरोध गर्दछु, किनभने उहाँहरूले तपाईँहरूले गरेको एउटा सानो सहयोगले के हुन्छ भने त्यो विद्यार्थी भोलि मगरको बारेमा अध्ययन गर्ने बनेर आउँछ, उसले मगरको कुरालाई चाहिँ यो नेपाल र संसारमा यो हाम्रो यस्तो छ है भनेर भोलि फैलाउँछ। त्यस कारणले त्यो गर्नको निमित्त म अनुरोध गर्छु। र विशेष गरेर अब यो के अरे गोल मिडिया प्राइभेट लिमिटेडले जुन गोल टकमा मलाई बोलाउनु भयो, र यो मगर अध्ययनको बारेमा कुरा राख्न लगाउनु, यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिन्छु। र यहाँहरूलाई पनि के भने यो हाम्रो जुन मिडिया मार्फत चाहिँ जाने बाहिर जाने हुँदाखेरि यो मिडिया पनि सबै मगर लगायत गैर मगर सबैलाई चाहिँ हेर्न अनुरोध गर्छु। यसले चाहिँ के हुन्छ भने हाम्रो कम्तीमा पनि यो मगरको ज्ञान चाहिँ उत्पादन गर्नको निमित्त र हामीलाई चाहिँ यो नेपाललाई समृद्ध बनाउन के हो भने समृद्ध बनाउन त सबै यहाँ भएका समुदाय, जात जाति, यहाँ भएका क्षेत्र, लिङ्ग, अब प्रत्येक मान्छेहरू चाहिँ उठ्नुपर्छ कि सबै चाहिँ त्यो लेभलमा पुग्नुपर्छ र त देश बन्ने हो नि त। यसको लागि पनि एउटा के हो भने मगर समुदाय लगायत अहिले जुन अब तामाङ स्टडिज बनेको छ, अब त्यसपछि किराँत स्टडिज, नेवार स्टडिजहरू बनेको छ, त्यो मार्फत उठ्ने प्रयास गरेको छ। यसमा चाहिँ सबैले हातमालो गरौँ भन्न चाहन्छु र हामी सबैले चाहिँ यो त्यसो गरेर यो मगर स्टडिजलाई पनि सफल बनाऊँ। र हामी अहिले स्नातकमा छौँ, हामी पछि त्यसलाई चाहिँ स्नातकोत्तरमा पनि पुर्याउँ, त्यसपछि एमफिल पिएचडी पनि गराउँ र त्यसमा मगरको ज्ञानलाई चाहिँ सङ्ग्रहित गरौँ र ज्ञान चाहिँ निर्माण गरौँ भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद। गोलटकमा आएर आफ्नो महत्त्वपूर्ण विषय राखिदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो गोल मिडिया र गोलटकको तर्फदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्ते।
हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र साँच्चै नै आजको विषय अन्य टक सोभन्दा धेरै महत्त्वपूर्ण छ। विशेष गरी पहिलो पटक विश्वविद्यालयले जुन मगर अध्ययनको लागि जुन एउटा भर्ना आह्वान गरेको छ, यसले गर्दा थुप्रै मगर समुदायका व्यक्तिहरूले आफ्नै भाषा, धर्म, संस्कृति, आफ्ना ज्ञान सिपका बारेमा चाहिँ विश्वविद्यालयमा भर्ना भएर अध्ययन गर्न पाउने यो सुनौलो मौका अवसर पाएको छ। यो अवसरलाई नगुमाउनको लागि पनि आजका अतिथिज्यूले घनीभूत रूपमा भनिसक्नु भएको छ। पक्कै पनि यहाँहरूले भनौँ न देशभित्रबाट या त अन्तर्राष्ट्रिय स्तरबाट पनि हेरिराख्नु भएको छ भनेपछि यो एउटा गोल्डन अपर्च्युनिटी यहाँहरूले नगुमाउनु होला र आफ्नो भाषा, आफ्नो संस्कृतिलाई हामीले चाहिँ मनन गर्दै, सिक्दै र अगाडि बढ्दै र भोलि इतिहास रच्नुपर्छ भन्ने कुरा उहाँले जोरदार रूपमा भनिसक्नु भएको छ र सरकारले पनि यसको संरचना बनाउनको लागि उहाँले पहल गरिसक्नु भएको छ। र आजका अतिथिज्यू हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानका प्राग सभा सदस्य हुनुहुन्थ्यो उहाँ। त्यसै गरी सामाजिक अभियन्ता र समाजसेवी पनि हुनुहुन्छ, मगर भाषाविद पनि हुनुहुन्छ र त्यसै गरी नेपाल मगर लेखक सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानका महासचिव पनि हुनुहुन्छ र नेपाल मगर सङ्घ प्राज्ञिक परिषदका सदस्य सचिव हुनुहुन्थ्यो। डाक्टर विष्णु कुमार सिजाली मगरज्यूसँग हामीले व्यापक रूपमा मगर अध्ययनको बारेमा चाहिँ कुराकानी गर्यौँ। दर्शकवृन्द, पुनः अर्को पटक यसरी योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले मगर लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोडले।